ग्राइन्ड गर्नुपर्ने हुन्छ।
बदामलाई चाहिँ मजाले भुट्नु पर्छ।
ल हेर्न सक्नुहुन्छ हाम्रो पिठो चाहिँ तयारी भइसक्यो। यो चाहिँ पेस्ट पनि बनाइसक्यो हामीले चाहिँ, हेर्नुहोस्।
धुवा निस्किरहेको रहेछ है। जाडोको लागि तातो तातो भटमास भुट्दै हो हामी चाहिँ। यहाँ चाहिँ कालो तिल साथीहरू हेर्न सक्नुहुन्छ।
ब्ल्याक सिस्मी
यो चाहिँ ब्ल्याक सिस्मी हो है साथीहरू। पुरै बाफले कालो न कालो आयो।
मजाले भुट्नुपर्ने हुन्छ यसलाई चाहिँ। अब बदाम पनि छ यहाँ भुट्नलाई।
बदाम पनि छ यहाँ चाहिँ, प्लास्टिकमा छ बदाम चाहिँ। हाम्रो भटमास चाहिँ पाक्न लागिसक्यो। अब आजको मौसम चाहिँ एकदम जाडो छ साथीहरू, के गर्नु। मोबाइल हेर्ने चक्करमा मेरो यहाँ भटमास डढिसक्यो।
यसलाई चाहिँ अब यसरी मजाले भुटेर चिसो भएपछि मिक्सरमा ग्राइन्ड गर्नुपर्ने हुन्छ। मिक्सरमा मजाले ग्राइन्ड गरेर पुरै धुलो बनाउनु पर्ने हुन्छ यसलाई चाहिँ। त्यसपछि चाहिँ जाडोको लागि स्पेसल हुन्छ, यसको लागि पिउनको लागि चाहिँ सर्लक्क लगाएर
हाम्रो स्वास्थ्यको लागि चाहिँ एकदम फाइदा गर्छ यसले। यहाँ छ सिस्मी अनि यहाँ छ बदाम। यो तीन थरी मिसाएर हामी चाहिँ पिस्नुपर्ने हुन्छ। पहिला पहिलातिर चाहिँ हामीले काजु बदामहरू पनि राख्थ्यौँ, यसपालि चाहिँ नराखिकन बनाउनु लाग्यो गाई।
ट्राई गर्न लाग्यो
ट्राई गरेर कस्तो हुँदो रहेछ भनेर ट्राई गर्न लाग्यो। अब कस्तो हुन्छ खै हेरौँ।
हुन्छ, तर काजु बदाम हाल्यो भने चाहिँ अलिकति टेस्टी धेरै नै हुन्छ, फ्लेभरफुल हुन्छ। यसरी बनाए नै हुन्छ हुन चाहिँ, नहुने चाहिँ होइन।
पुरै मिहिनेत गरेर यहाँ भुटिरहनु भएको छ। म चाहिँ भटमास भुट्दै हो अनि उहाँ चाहिँ तिल भुट्दै हुनुहुन्छ। अब हामी सबै भुटिसकेपछि तपाईँहरूलाई मिक्सर गरेको पनि थोरै थोरै देखाएर पिसिसकेपछि देखाउनेवाला छ गाइज। मिक्सर गरिसकेपछि बदाम भुट्नुपर्ने हुन्छ। अब मैले बदामलाई चाहिँ मजाले भुट्नुपर्छ। अघि मैले कालो बडमासले चाहिँ भुटिसक्यो, कस्तो भुलिसक्यो भन्ने आएछ हौ।
अब चाहिँ हामीले मिक्सरमा मजाले मसिनो हुने गरी ग्राइन्ड गर्नुपर्ने हुन्छ भटमासलाई चाहिँ। भटमास, तिल, बदाम सबैले त्यसै गर्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ यसरी मसिनो गरी ग्राइन्ड गर्नुपर्ने हुन्छ। सर्लक्क भइसकेको छ हाम्रो चाहिँ। अब यो
पुरै पिठो भइसक्यो यो चाहिँ। अघि मिक्सर गरेको पिठो चाहिँ यहाँ छ। चाहिँ यसरी चाल्नुपर्ने हुन्छ जालीमा हालेर।
अर्कोलाई यसरी चाहिँ अब सर्लक्क लगाएर
यो चाहिँ अर्को, यो पनि बटमास नै हो। यसरी छान्नुपर्छ, यसरी नै सब छान्नुपर्ने हुन्छ। मैले चलाउँदै भिडियो बनाउन चाहिँ नमिल्ने रहेछ, मोबाइलै हल्लाउने रहेछ। पुरै मिक्सरको आवाज आएर म चाहिँ नबोलिकन चाल्दैछु। यसरी नै हामीले अरूहरूले पनि चाल्नुपर्ने हुन्छ। मोबाइल चाहिँ खतरा हल्लाइरहेछ। अब बटमासको पिठो भयो, चालिसकेको छ। अब चाहिँ हामी सिस्मी, यो सिस्मी ग्राइन्ड गर्नेवाला छौँ। हेर्न सक्नुहुन्छ सिस्मी यहाँ छ,
ल सिस्मी चाहिँ यहाँ छ। सिस्मीमा चाहिँ थोरै चिनी पनि एड गर्नुपर्ने हुन्छ, नभए चाहिँ ओइल निस्किन्छ, टाँसिन्छ। त्यही भएर यो चिनी हालेपछि चाहिँ एकदमै ड्राई हुन्छ। त्यही भएर हामी चाहिँ चिनी राखेर मिक्स गरिदिन्छौँ। सर्लक्क लगाएर चाहिँ हामीले ग्राइन्ड गर्नुपर्ने हुन्छ। सर्लक्क लगाएर अब चाहिँ हामीले ग्राइन्ड गरिसकेको छ। सिस्मीलाई पनि हेर्न सक्नुहुन्छ। ओहो, खतरा भएको रहेछ।
खतरा पिसेछ है,
ल ब्ल्याक सिस्मी
मसिनो भएको रहेछ एकदम।
मसिनो भएको रहेछ। यसलाई पनि अब खनाएर छान्नुपर्ने हुन्छ।
सेम बडमासलाई जसरी नै गर्नुपर्छ यसले पनि सँगै मिक्स गर्नुपर्छ।
सेम हो अब चाहिँ।
त्यही भएर मैले चाहिँ बडमासकै भाँडामा खनाउन लगाएको। यो पनि यसरी चाल्नुपर्छ।
ल यसरी छान्नुपर्ने हुन्छ यसलाई पनि, ब्ल्याक सिस्मीलाई पनि। अब यसै गरी हामीले सबैलाई यसरी नै छान्नुपर्ने हुन्छ, ग्राइन्ड गर्दै छान्नुपर्ने हुन्छ सिस्मी। यो चाहिँ पिठो हो, पिठोलाई पनि हामीले हल्का तताउँदैछ। चामलको पिठो र यो चाहिँ अनि कर्नफ्लोर हो, दुइटाले मिक्स गरेर यसरी तताएर यसमै एड गर्नुपर्ने हुन्छ। फेरि यसमा एड गरेर पुरै मिक्स गरेर मिक्स गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ हाम्रो खानाको लागि रेडी हुन्छ हाम्रो यो
सिस्मी के हो?
ब्ल्याक सिस्मी पेस्ट।
त्यही हो, नजाने अब के भन्ने होइन, भन्न लगाएको थियो तर मुखमै आएन क्या। मिक्स गर्नुपर्ने हुन्छ यो पिठो र यो पिठो। यहाँ यस्तो राम्रो छ, यस्तो मसिनो भएको छ नि, यो खतरा भएको छ साथीहरू, तपाईँहरू पनि ट्राई गर्नु होला।
मिसाइदिन्छ अब यो पनि यहाँ
यो पिठो चाहिँ एकदम मसिनो छ, चाइनाबाटै लिएर आएको यो चाहिँ पिठो चाहिँ नेपालमा पनि पाउँछ पाउन त, तर पिठो चाहिँ चाइनाको हो, पाउने चाहिँ नेपालमै पाउँछ।
सर्लक्क लगाएर मिक्स गर्नुपर्ने हुन्छ यसरी।
हेलो गाइज, हेर्नुहोस् त कस्तो छ।
ओहो मजाले मिक्स गर्नुपर्ने हुन्छ चाहिँ।
हामी चाहिँ बिहान बिहान यही खान्छौँ साथीहरू, खाजा चिया खाँदैनौँ हामी, यही खान्छौँ।
यसको त्यो पनि मिसाइदिनु पर्ने धेरै त।
ल यो पिठो पनि हालिदिनु। बिस्कुट हालेर खायो भने खतरा मिठो हुन्छ यसमा।
यसमा चाहिँ पानी एड गरेर
तातो पानी है साथीहरू, फेरि चिसो पानी होइन।
यसो तातो पानी एड गरेर सर्लक्क बनाएर खानुपर्ने हुन्छ। सो गाइज हेर्न सक्नुहुन्छ अब चाहिँ हामीले मिक्स गरिसकेको छ। हेर्न सक्नुहुन्छ मजाले मिक्स भइसकेको छ। अब चाहिँ एकचोटि देखाउन त सर्लक्क लगाएर
हेर्नुहोस् गाइज, अहिले चाहिँ यो सेतो देखिरहेछ नि, बनाइसकेपछि यो कालो नै हुन्छ।
अब चाहिँ रेडी भइसक्यो। अहिले बनाइसकेपछि हामी तपाईँहरूलाई देखाउनेवाला छौँ
हामी पनि टेस्ट गर्नेवाला छ कस्तो भयो भनेर।
कस्तो भयो आयो यसपालिको भनेर चाहिँ।
आज मौसम पनि चिसो चिसो भएको कारणले
यो चाहिँ रेडिमेड पनि पाउनुहुन्छ, मार्केटतिर रेडिमेड पनि पाउँछ। खै यो त नेपालमा पाउँछ पाउँदैन, चाइनामा चाहिँ पाउँछ रेडिमेड नै, अलिक महँगो पर्छ। चाहिँ हामीले यसलाई स्टोर गरेर राख्नुपर्ने हुन्छ, आज मात्र सकिँदैन, 3-4 महिना 5-6 महिनासम्म पनि स्टोर गरेर खान सकिन्छ यसलाई चाहिँ। तर यसलाई चाहिँ हावा जान दिनु हुँदैन, स्टोर गरेर राख्दाखेरि चाहिँ मजाले बिर्को लगाएर राख्नुपर्ने हुन्छ। यसमा अट्ने क्षमता भनेको यति नै होला। यसरी बिर्को लगाएर राखिदिन्छ यसलाई चाहिँ। ल
एक डब्बा।
4-5 महिनासम्म बिग्रिँदैन अब यो चाहिँ सर्लक्क लगाएर
अब अर्को भाँडामा पनि त्यस्तरी नै।
अर्कोमा पनि राखिदिन्छौँ त्यसरी नै। अझै ठुलो भाँडा छ भने चाहिँ टप्पाहरू छ भने चाहिँ अलिक सजिलो हुन्छ।
हाम्रो चाहिँ ठिक्क ठिक्कको छ है, त्यही भएर
यो सकेपछि फेरि अर्को सक्नु छ नि त, खोलेको खोलै गर्नु पर्दैन।
पर्दैन।
सर्लक्क लगाएर यसलाई पनि अब यसरी गरेर राखिदिन्छ।
स्टोर गर्नुपर्ने हुन्छ। ल ल दुईटा डब्बा भइसक्यो यहाँ।
सो गाइज हेर्न सक्नुहुन्छ चारवटा डब्बामा चाहिँ हामीले यसरी राखिसकेको छ। अब स्टोरको लागि सर्लक्क लगाएर यो चाहिँ अब एक एउटा गरी खाने गर्छौँ हामीले चाहिँ। एउटा सकेपछि फेरि अर्को युज गर्छौँ, एउटा सकेपछि अर्कोलाई खानेवाला छौँ। 4-5 महिना जति चाहिँ पुग्छ होला हामीलाई सायद यतिले चाहिँ। तपाईँहरू पनि बनाएर ट्राई गर्नु होला। रेसिपी चाहिँ हामीले अघि नै तपाईँहरूले देखाइसकेको छ, त्यही अनुसार तपाईँहरूले बनाएर खानु होला। एकदमै हेल्दी, एकदमै मिठो हुन्छ यसरी खाँदाखेरि चाहिँ।
बिहानको खाजा पनि हुन्छ,
बिहान खाँदा एकदमै बवाल हो यो चाहिँ। यसमा चाहिँ तपाईँहरूले बिस्कुटहरू पनि एड गरेर खान सक्नुहुन्छ, मिक्स गरेर एकदमै मिठो हुन्छ।
एड गरेर खान सक्नुहुन्छ।
अब यो खाने कसरी हो भनेर चाहिँ हामी तपाईँहरूलाई देखाउनेवाला छौँ।
Let's see guys. यहाँ चाहिँ हाम्रो पानी तात्दैछ गाइज। ए सिस्मी हाल्नको लागि यहाँ कचौरा अनि चम्चा।
हेर्न सक्नुहुन्छ यो चाहिँ अघिको हामीले चाहिँ त्यो स्टोर गर्नको लागि डब्बामा नआटेर चाहिँ यसरी प्लास्टिकमा राखेको छ। यो चाहिँ 2-3 दिनमै सघाउनु पर्ने हुन्छ। तपाईँहरूलाई जति खान मन लाग्छ त्यति नै राख्नुपर्ने हुन्छ। 2 चम्चा, 3 चम्चा, 2 चम्चा पुग्छ हामीलाई चाहिँ, 2-3 चम्चाले पुग्छ होला।
हामी चाहिँ 2 चम्चा
पुग्छ कि त अब
पुग्छ मलाई त, तपाईँले हाल्ने भए हाल्नु। चिनी पनि यहाँ अलरेडी हालिसकेको छ, थोरै थोरै चाहिँ
थोरै थोरै चाहिँ के भन्छ ग्राइन्ड गर्दाखेरि अलिकति त्यो पिनटहरूमा चाहिँ ओइल निस्किन्छ क्या, पिनट सिस्मीमा चाहिँ, त्यही भएर अलिकति खसरो हुनको लागि चाहिँ हामीले अघि नै एड गरिसकेको छ चिनी चाहिँ।
हालिसकेको, आफ्नो आवश्यकता अनुसार हाल्नुपर्ने हुन्छ।
तपाईँलाई कति मनपर्छ नहाल्दा नै हुन्छ, अलरेडी यसमा पनि छ छन चाहिँ, तपाईँलाई कति मनपर्छ त्यही अनुसारको हामीले एक चम्चा एक एक चम्चा राख्छौँ हामी चाहिँ।
मलाई एक चम्चा।
चिनी मनपर्छ भने तपाईँहरूले हाल्नु, मन परेन भने चाहिँ नहाल्दा नि हुन्छ चिनी चाहिँ। यदि तपाईँहरू सुगरै खानु हुँदैन भने चाहिँ, खानुहुन्न भने चाहिँ सुगर नहालिकन यो ग्राइन्ड गर्दाखेरि चाहिँ अघि हामीले त्यो तताएको पिठो चाहिँ एड गरेर ग्राइन्ड गर्दा नि हुन्छ। त्यसो गर्दाखेरि पनि टाँसिँदैन।
ल अलरेडी पानी पनि तातिसकेको छ।
सो गाइज पानी पनि तात्यो। अब चाहिँ हामी बनाउन जाँदैछौँ। पानी पनि तपाईँहरूलाई कति मनपर्छ त्यही अनुसारकै राख्दा नि हुन्छ। बाक्लो खान मन लाग्छ भने ठिक्कको पानी राख्ने, अनि अलिकति पातलो खान मन लाग्छ भने चाहिँ पानी अलि धेरै नै एड गर्नुपर्ने हुन्छ। आफूलाई जस्तो मन पर्यो त्यस्तै त्यही अनुसारको बनाएर खानुपर्ने हुन्छ। मजाले मिक्स गर्नुपर्ने हुन्छ, यसरी फिट्नुपर्ने हुन्छ। चिनी र त्यो हाम्रो ब्ल्याक सिस्मी चाहिँ मजाले फिट्यो भने चाहिँ मजाले मिठो हुन्छ।
चिया कफी खानुभन्दा यो खानु एकदम फाइदा हुन्छ स्वास्थ्यको लागि चाहिँ।
स्वास्थ्यको लागि पनि एकदमै हेल्दी हो यो चाहिँ।
मसिनो भएको कारणले यो चाहिँ ल्याटक्क भइसक्यो, लटक्क कि के भन्छ, लटक्क भइसक्यो।
लतक्क हुन्छ होला। यो चाहिँ अब तपाईँहरूको चोइस हुन्छ, यत्तिकै खान पनि मिल्छ, यो मिल्न चाहिँ नमिल्ने चाहिँ होइन। अझ योभन्दा अलिकति पानी एड गरेर पनि खान सकिन्छ र पानी चाहिँ योभन्दा पनि यो बोलभरि नै बनाएर पनि खान सकिन्छ, आफ्नो इच्छा। हामी चाहिँ अझै राख्छौँ पानी चाहिँ, यतिले चाहिँ पुग्छ होला होइन। सर्लक्क लगाएर पानी
खतरा भएछ नि।
सर्लक्क लगाएर,
वाउ, ओरिजिनल जस्तै भएछ है।
ओरिजिनल पनि यस्तै हो, अलिकति प्राइस चाहिँ हाई नै छ हामीले बनाएको भन्दा चाहिँ।
ओरिजिनल भनेको चाहिँ कारखानाबाट बनाएको, मेसिनबाट। यो चाहिँ मेसिन त
खोइ नेपालमा त पाउँछ भन्दा मलाई थाहा छैन, चाइनाबाट पनि पाउँछ। हाम्रो यहाँ सरहरूले चाहिँ चाइनाबाटै लिएर आउनुहुन्छ
त्यही भएर हामीले पनि थाहा पाएको।
कहिले कहिले।
वाउ,
ल है साथीहरू, यस्तो भइसक्यो यहाँ चाहिँ हाम्रो लागि चाहिँ खानाको लागि रेडी भइसक्यो। अब तपाईँहरू पनि खान चाहनुहुन्छ भने चाहिँ यो भिडियोलाई फुल वाच गरेर तपाईँहरूले पनि बनाएर खान सक्नुहुन्छ गाइज। हेर्नुहोस् है।
यसरी गिलासमा पनि बनाएर खान सक्नुहुन्छ। हामीले चाहिँ बलमा खान लागेको छौँ। यो चाहिँ हाम्रो गार्ड दाईको लागि हो।
गार्ड दाईको लागि
सर्लक्क लगाएर गार्ड दाईले पनि टेस्ट गर्नुहुन्छ के कस्तो छ यो चाहिँ।
दाईलाई चाहिँ एक गिलास बनाइदिएको हामीले।
गिलासमा छ दाईले चाहिँ।
गिलासमा पो राम्रो देखिने रहेछ है, सिसाको गिलासमा सर्लक्क देखिने रहेछ।
गाइज, यसरी नै हो बनाएर खाने चाहिँ। हामीले चाहिँ यसरी बनाएर नि तपाईँहरूलाई देखाइसकेको छ, तपाईँहरू पनि ट्राई गर्न सक्नुहुन्छ। अब
सलक्क लगाएर
यो चाहिँ मिक्स गर्नुपर्ने नै छ अझै। ट्रेस गर्नुहोस् त हजुर।
Cheers everyone.
ल चेयर्स। कस्तो छ?
खतरा छ,
मिठो छ होइन?
मजाले मिक्स भएको छ कि ग्राइन्ड पनि अहिले मजाले मसिनो भएको छ, खाँदाखेरि पनि स्वाद आउँछ। So yummy.
Yummy food.
So guys, हाम्रो रेसिपीलाई लास्टसम्म हेरिदिनु भएकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। Don't forget like and subscribe. Bye bye.